साथीहो नमस्ते, स्वागत छ मेरो शेयर क्षेत्री च्यानलमा। साथीहो, यदि तपाई कुनै पनि कन्ट्रीमा हुनुहुन्छ बाहिर या तपाई नेपालमा हुनुहुन्छ, नयाँ पासपोर्ट बनाउँदै हुनुहुन्छ या तपाईको डेट सकिएको छ नवीकरण गर्दै हुनुहुन्छ भने जो लाग्ने फिस थियो त्यसमा केही कम गरिएको छ। यसको मैले सम्पूर्ण जानकारी दिनेछु, भिडियो ध्यान दिएर सुन्नुहोला अनि मात्र सम्पूर्ण जानकारी थाहा पाउनुहुनेछ। यदि तपाई विदेशमा हुनुहुन्छ, तपाईको डेट सकियो, नवीकरण गर्नु छ, या तपाई नेपालमा हुनुहुन्छ, पासपोर्ट बनाउनु छ, डेट सकिएको छ, या पासपोर्टै बनाउनु भएको छैन, नयाँ बनाउनु छ भने यसमा अब तपाईको जो लाग्ने फिस छ यसलाई कम गरिएको छ भन्न मिल्छ। जस्तो कि अब पासपोर्टमा एउटा हुन्छ 34 पेजको, 34वटा पन्ना भएको, एउटा हुन्छ 66वटा पन्ना भएको। अब जो 66वटा पन्ना भएको जो पासपोर्ट हुन्छ, अब त्यो विशेष गरी भ्लगिङ गर्ने, धेरै कन्ट्रीमा ट्राभल गर्नेहरूको लागि, बिजनेसम्यानहरूको लागि जो धेरै कन्ट्रीहरूमा जानुहुन्छ या एक्टर्सहरूको लागि जो धेरै कन्ट्रीमा जान्छ त्यसको लागि उपयुक्त रहन्छ। अब एउटा जो 34 पेजको रहन्छ, अब त्यो तपाईँको सीमित कन्ट्रीहरूमा जाने, अरू विदेशी रोजगारीहरूको लागि जाने त्यस्तो व्यक्तिहरूको लागि उपयुक्त रहन्छ। अब पासपोर्ट तपाईँको 66 पन्नाको होस् या तपाईँको 34 पन्नाको होस्, त्यो बनाइसकेपछि 10 वर्ष त्यसको डेट हुन्छ। तर जो 10 वर्षभित्र तपाईँको 34 पन्नाको स्ट्याम्पिङ, जो भिसा स्ट्याम्पिङ गर्छ, अब पेजहरू सकिएको अवस्थामा नयाँ बनाउनु पर्ने हुन्छ। अब तपाईँ धेरै ट्राभल गर्नुहुन्छ भने त्यो बार बार बनाउनुभन्दा 66 पेजको बनाउँदा नै उपयुक्त रहन्छ। अब जो 66 पेजको बनाउँदा नेपालमा हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ भने तपाईँको सिधै 10,000 लाग्थ्यो भने यदि तपाईँले नवीकरण गर्दै हुनुहुन्छ भने पनि 10,000 लाग्थ्यो, तर 34को बनाउँदा तपाईँको 5,000 लाग्थ्यो भने अब विदेशमा पनि तपाईँको ठ्याक्कै डबल लाग्थ्यो, 34को लागि जो लाग्ने प्राइस छ त्यो डबल लाग्थ्यो भने अब तपाईँ 66 पन्नाको बनाउनुहोस् या तपाईँले 34को बनाउनुहोस्, प्राइस सेम लाग्नेछ। प्राइसमा तपाईँको धेरै लगाइने छैन, तपाईँको प्राइस सेम नै लाग्नेछ, त्यसमा कुनै पनि अब डिफ्रेन्स हुने छैन। तर म एउटा तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ नयाँ पासपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईँ धेरै कन्ट्रीहरूमा ट्राभल गर्नुहुन्छ, 66 पेजको बनाउनुहोस्, त्यो उपयुक्त रहन्छ तपाईँको लागि। तर अब तपाईँ सीमित कन्ट्रीहरूमा जानुहुन्छ, धेरै कन्ट्रीहरूमा ट्राभल गर्नुहुन्न भने त्यस्तो अवस्थामा तपाईँको लागि 34 पेज नै उपयुक्त रहन्छ, 66 पेज त्यति आवश्यक पर्दैन। अब यसमा पनि कस्तो हुन्छ भने यदि तपाईँ कुनै पनि कन्ट्रीमा हुनुहुन्छ, तपाईँको हराएको खण्डमा या च्यातिएको खण्डमा फेरि पैसा त्यो डबल हुन्छ। जस्तो कि तपाईँको च्यातिएको छ, हराएको छ भने 400 रियाल लाग्ने हुन्छ। जस्तो साउदीको कन्डिसनमा दुबईमा तपाईँको 400 दिराम लाग्यो, तपाईँको यदि पासपोर्ट 7 वर्ष भने 200 लाग्छ, हो त्यसमा चाहिँ डबल लाग्ने भयो। तर जो तपाईँको 34 पन्नाको लाग्ने जो 200 हो, अब तपाईँको 66 पन्नाको बनाउँदा 400 लाग्थ्यो भने अब तपाईँको त्यो 66कै बनाउनुहुन्छ भने पनि तपाईँको सेम 34को लाग्ने प्राइस लाग्नेछ। फेरि यसको मतलब यो होइन तपाईँ ट्राभल पनि गर्नुहुन्न, कुनै पनि कन्ट्रीमा त्यति धेरै जानुहुन्न, तर 66 पन्नाको बनाउन चाहनुहुन्छ भने बनाउन सक्नुहुन्छ, त्यसमा कुनै पनि फरक पर्दैन, तपाईँले त्यसको 66 पन्नाको बनाउन सक्नुहुन्छ। तर तपाईँको लागि अब त्यति उपयुक्त रहँदैन, धेरै कन्ट्रीहरूमा ट्राभल गर्नुहुन्न भने किन 66 पन्नाको बनाउनु पर्यो, 34 पन्नाको नै बनाए भइहाल्छ नि, त्यति मात्र। अब तपाईँको लाग्ने जो प्राइस छ त्यो सेम रहनेछ, यसमा कुनै पनि डिफ्रेन्स हुने छैन। आशा गर्छु यो भिडियोले तपाईँलाई हेल्प मिल्यो। यदि तपाईँलाई यस्तो इन्फर्मेसन भिडियो राम्रो लाग्छ भने भिडियो सेयर गरिदिनु होला, ताकि अरू साथी समक्ष यो भिडियो पुगोस्। मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाउने गर्छु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गरेर जोडिनु होला, फेसबुकदेखि हेर्दै हुनुहुन्छ फलो गर्नुहोस्, युट्युबदेखि हेर्दै हुनुहुन्छ तपाईँले सब्सक्राइब गरिदिनु होला। आशा गर्छु यो भिडियोले तपाईँलाई हेल्प मिल्यो। अहिलेलाई यति नै, हजुरको दिन सुखमय बितोस्। जय नेपाल, शुभ दिन।